त्यसपछि नि बालेन शाह र हर्क साम्पाङ पनि जस के गरौँ भन्ने सोचाइमा त हुनुहुन्छ। त त्यो तालमेल अझै मिलाउनको लागि अझै घनीभूत रूपमा एकढिक्का भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अर्को तीनजना प्रधानमन्त्री भूतपूर्व, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली मध्ये एकजना छान्नु पर्यो।
मलाई उहाँहरूप्रति त्यो श्रद्धा प्रेम भावै छैन। यो एक प्रकारले हाम्रो यो जर्जर र जटिल अवस्थाको सूत्रधार नै उहाँहरू जस्तो लाग्छ। 20-25 हजारको जागिर खानको लागि 45 डिग्रीको तापक्रममा जीवन बिताइरहनु परेको छ। आफ्ना बालबच्चाहरू धरधर रुवाएर विदेशिनु परेको छ। लास दिनदिनै आइरहेका छन्। त्यसको जिम्मा उहाँहरूले लिनु पर्यो। उहाँहरू श्रद्धेय व्यक्तित्वहरू नै सबै बराबर हुनुहुन्छ जस्तो लाग्छ यसप्रति। त्यस कारण उहाँहरूलाई मैले देशको प्रधानमन्त्री भन्दा पनि आत्मग्लानि हुन्छ साँच्चै यथार्थ रूपमा भन्न त नहुने हो।
अब तीनजना युवा नेता, गगन थापा, हाम्रो ज्ञानबहादुर शाही राप्रपाको र हाम्रो योगेश भट्टराई र रवि लामिछाने।
रवि लामिछाने, नो डाउट।
केही छ रवि लामिछानेप्रति भन्नुपर्ने?
रवि लामिछाने एउटा ऊर्जा, रवि लामिछाने एउटा व्यक्ति होइन, एउटा विचार हो। स्वर्णिम वाग्लेले भन्नुभएको थियो नि, रवि लामिछाने एउटा विचार हो, देशको आशा हो, देशको सपना हो र सुन्दर सुन्दर नेपालको परिकल्पना हो,
तर पछिल्लो अवस्थामा रवि लामिछाने भनेको व्यक्ति नै हो, विचार होइन भन्ने तपाईँको भाष्य परिभाषित गरिरहेको छन्, सबैले उसलाई नै पेलिरहेको छन्। यसमा के छ भनाइ?
जहाँ ऊ निष्कलङ्कित र निर्दोष भइसकेपछि तर भ्रष्टहरूको चङ्गुलमा अब आक्रमण स्वाभाविक हो। त त्यसलाई चिरेर पनि अब बाहिर निस्किनेको लागि रवि लामिछानेलाई अझै अझै कठिनता छ। त त्यो कठिनता पनि पार गरेर पक्कै पनि तपाईँको जति आरनमा फलाम थिच्दा थिच्दा तपाईँको सियो बन्छ, एक दिन त्यो एउटा शक्तिका रूपमा रूपान्तरण हुन्छ। रवि लामिछाने व्यक्तिबाट अहिले विचारमा रूपान्तरण भएको मेरो अनुभूति छ, मेरो विश्वास छ र भरोसा पनि छ।
विश्वास, राजा कि राष्ट्रपति?
यो भद्रगोल देख्दा त कहिलेकाहीँ राजै हो कि जस्तो लाग्छ, तर नेपालमा राजा राष्ट्रपति
राष्ट्रपति नै
नै अलिक ठिक लाग्छ। त्यो त सामान्य मान्छे पनि त हुन सक्यो नि, राजा त सकेन।
हुन्छ, सकिँदैन,
भोलि अनि तपाईँको हाम्रो छोरा नाति पनि त राष्ट्रपति हुन सक्यो नि, त्यो ढोका त ओपन भयो नि, राष्ट्रपति नै।
राष्ट्रपति नै। अब अन्तिममा नेपाल कि अमेरिका?
नेपाल, नेपाल नो डाउट।
अमेरिकाले सबै चिज दिएको छ, तपाईँ यहाँ गाडी छ, अनि शिक्षा पाउनु भएको छ, जागिर दिएको छ, अनि तपाईँले यसरी बोल्न पाउनु भएको छ, यस्तो धेरै कुरा यहाँ छ। तपाईँ 15 वर्ष बसिसक्नुभयो
त्यो त जेलभित्र पनि बसिन्छ, जेलभित्र पनि तपाईँलाई जेलभित्र मान्छे 20 वर्ष बस्यो र घरमा बस्यो नि, तपाईँ जेल र घरमा कुन भन्दा जेलभित्रले खाना पनि दिएछ, सबै कुरो दिएछ। त्यो यो अमेरिका अब यो कति भन्न मिल्छ, सुविधा सम्पन्न
सेल्टर।
जेलै हो, सुविधा सम्पन्न। तर यो चाहिँ भन्न मिल्ने हो होइन,
भनेपछि तपाईँ अमेरिका भन्दा पनि नेपालमा पछि नेपालमै बस्ने फर्किने सोच छ?
सो त्यो निसन्देह।
निसन्देह छ।
अमेरिकाप्रति मेरो पनि श्रद्धा छ, प्रेम छ, अमेरिकाप्रति सम्मान पनि छ। तर मलाई अमेरिका र नेपालमा नेपालै गर्व लाग्छ, नेपालै पवित्र लाग्छ। यसमा जस्तो सुकै मूल्य चुकाउनु परे पनि म नेपालै भन्छु।
हस् त, यति बेलासम्म हाम्रो यो गन्थन मन्थन हाम्रो टङ्कमनजी र मेरो कुराकानीहरू सुनिदिनु भएकोमा तपाईँहरूलाई र यति धेरै कुराहरू हाम्रो दर्शक सामु राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तिममा केही छ हाम्रो दर्शकहरूलाई र हाम्रो युवा साथीहरू अथवा भनौँ नेपालका साथीहरू, अमेरिकाका साथीहरूलाई केही त्यस्तो भन्ने, अन्तिममा केही बाँकी छुटेका कुराहरू केही छ भने?
सबभन्दा महत्त्वपूर्ण त तपाईँ जस्तो व्यक्तित्वसँग मेरो सामिप्यता हुन पायो, त्यो एउटा अन्तरङ्ग कुराकानी गर्न अवसर जुर्यो। हजुरको यो आतिथ्यताप्रति हार्दिकतापूर्वक नमन गर्दै अब युवा हामीले नगरे कसले गर्ने, जो जहाँ छौँ देशको लागि केही सोचौँ केही गरौँ भन्ने एउटा अपेक्षा र चाहनासहित यहाँको यो महत्त्वपूर्ण बसाइ र हजुरको युट्युब च्यानलप्रति हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।